हेलो नमस्ते साथीहरू, स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। अनि फर्स्ट अफ अल त सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै साथ सपोर्ट अनि यति धेरै माया हैन, अनि यति धेरै हौसला दिनुभएकोमा हजुरहरूले। अब टक्क उठ्ने, उठेर अनि आज गाउँ हाम्रो पथरीको गाउँ विकास समिति गठन गरेको छौँ हामीले हैन। त्यो समितिले हामी के के काम गरिन्छ त त्यो तपाईँहरूलाई म बिस्तारै देखाउने जाँदैछु। तर आज चाहिँ के काम गरियो, आज के काम गर्न लागेको छु म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ओके साथीहरू, किप वाचिङ। निक्लिँदैछ आफ्नो आफ्नो हात हतियारहरू डाङडुङ लिएर यहाँ हाम्रो छिमेकी भाउजू, मन्दिर भाउजू, मन्दिर भाउजू, ए मन्दिर भाउजू गइसक्नु भयो अरे त। ल यताबाट पनि निस्किँदैछ, यता माथि चाहिँ पनि निस्किँदैछ, खडानी हुँदैछ। यो हाम्रो गाउँ विकास समितिको टिमले चाहिँ के गर्छ भन्दाखेरि साथीहरू, यो जति पनि साइडमा भएको फोहोरहरू, यो झारहरू यसलाई सफा गर्छ। अनि अर्को कुरो रोडहरू अलिकति यो बिचको मात्रै नभएर छेउ शाखा रोडहरूलाई पनि सफा गर्ने गर्छ है त। र जस्तै यो पोल राखेको, यो बोर्डहरू राखेको छ, यो जस्तै यो हाम्रो पथरी दुईको गाउँ विकास समितिको सदस्यहरू त अनि यति साह्रो एक्टिभ छ भनेर मैले सोचेको थिइनँ त। बा जाँगरिलोहरू रहेछ त यार। ल साथीहरू, म पनि लागेँ अब घरबाट। मैले चाहिँ अब यताउता आमा बाउलाई खाजासाजा होइन यताउता सबै गरेर मात्रै म चाहिँ निस्किनु पर्ने हुन्छ। अनि त्यही भएर यहाँनिर अब म पनि लागेँ, हँसिया घरबाट लिएर आउँछु। हाम्रो बुढाले के भयो अरे भन्दा मलाई लाज लाग्यो क्या, फेरि म कम्ती लजाउँछु। ल साथीहरू, किप वाचिङ यता। अब चाहिँ फाइनल्ली हामी लागियो। आम्मामा, यो गाउँ विकास समितिमा टन्नै निक्लियो त हाम्रो जनताहरू त। यत्तिकै चाहिँ हुनु पऱ्यो है गाउँ विकास समितिको सदस्यहरू। सोल्टिनी नमस्ते। सुत्नु पनि दिएन नि पब्लिकले। ल ल ल ल, आमा समूहहरू है साथी, फेरि यहाँ ग्रुप ग्रुप छुटिरहेछ है। म चाहिँ तल सकेकोबाट गर्दै आउनु पऱ्यो क्या। ल ल ल साथीहरू, यत्तिको चाहिँ मेजोरिटी चाहिँ हुनुपर्छ है गाउँ विकास समितिको सदस्यहरू भएपछि यत्तिको मेजोरिटी चाहिँ हुनु पऱ्यो। ल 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 यो पिन्दालु पनि काट्दिनु देवा। ल म तलबाट गर्दै आउनु पऱ्यो।
यो गर्नु सके त यो हान्नै पनि पर्दैन क्या, यसो हिँड्दै पनि हुन्छ।
ल ल ल ल ल अघि यहाँ अघि भ्याइसक्यो त नि। अब म त यसो निस्केर 500 रुपियाँ जोगाउने मेलो मात्रै भइरहेछ। ल साथी, यत्तिको मेजोरिटी चाहिँ हुनुपर्छ, यत्तिको मेजोरिटी चाहिँ मिल्नु पऱ्यो है, यत्तिको चाहिँ पब्लिक निक्लिनु पऱ्यो। तल्लो गाउँको पनि आउँदैछ कि हो?
तल्लो गाउँ त्यहाँदेखि उँधो।
फाँड्दैछ उनीहरूले पनि आजैदेखि, आजै फाँड्दैछ बडा।
सुबेदार मार्गदेखि उँधो उनीहरूले गरे।
ए ए
अनि हामी त्यहाँबाट यता उँभो गरेको।
ओ ल ल ल ल ल ल ल ल ल। अब यी तल त झन् पलेटी कसी कसी हान्दो रहेछ त हौ। ल साथीहरू, यतिको मेजोरिटी मिल्यो भने चाहिँ हर काम सहज हुन्छ है। तपाईँहरूलाई यो अब एक दुईजना दुई चारजनाले मात्रै गर्दा कम्ती समस्या हुँदैन होइन, तर यसरी म्याचुरिटी मिल्यो भने चाहिँ तपाईँको टाइम लागेन क्या, धेरै टाइम लागेन। अनि फेरि हाम्रो यहाँ ग्रुपमा हाम्रो यो टोल विकास समितिको उसमा फेरि सबै छ है, फेरि सचिव, अध्यक्ष, कोषाध्यक्ष होइन त, सबै हुनुहुन्छ त नि, सबै राख्नुभएको छ साथीहरू।
हजुर, सबै हुनुहुन्छ,
अनि म चाहिँ अब यत्रो पब्लिकले काम गरिरहेको छ, म पनि यसो कार्ड यस्तो गरिदिनु पऱ्यो भयो, भरे फेरि बिल्ला हुन्छ होला। म चाहिँ पलेटी कसरी काट्नु पऱ्यो अब। ए यो काट्नु खोजेको, यो पनि काटिसकेको रे। म चाहिँ के काट्नु?
म चाहिँ के काट्नु?
सो काट्नु खोज्यो, यसो हेर्छु सबै झार काटिसकेको मात्र छ। उहाँ दुई चारवटा झार काट्नु खोजेको पुरै काटिसकेको छ नि, के काट्नु हो? म चाहिँ काट्नै दिँदैन कि। हो नि, के भयो अरे?
नेवार मिसिएको छ नि त दुई घर, अनि त्यसमा फेरि हामी मात्रै आउनु पर्यो भन्दा त्यो बाटो चाहिँ नगर्नु।
मिलिसकेपछि जाउँला नि।
ए उता सीमा क्लियर भएको छैन होला नि त।
अनि के गर्नु भयो फेरि? मैले चाहिँ अहिले राखेको, फेरि मलाई नै भन्छ।
होइन, अब यो अब उनीहरूले यहाँदेखि उँधो गरेपछि त उनीहरूले गर्नु पर्यो नि। भन्नु न, त्यो क्लियर भएको छैन र क्लियर भएपछि हामी गर्ने भन्दा
नेवारको देखिन्छ नि माथिल्लो त्यो उता जाने क्या, शेर्पा पहिला बस्थ्यो नि, हो त्यो बाटो भनेको क्या मैले चाहिँ।
ए सुबेदार मार्गको बाटो, अनि मार्ग त छुट्याएपछि त्यो मार्ग त उनीहरूले गर्छ नि।
सुविधाको मार्गैदेखि छुट्यायो नि त। यो सुविधाको मार्ग चाहियो हामीलाई भनेपछि हामीले के गर्नु?
छोडिदिउँ त्यसो भने। अनि त्यो नेवार चाहिँ आएको छ क्या, त्यही कुरा मैले गरेको है।
ए आयो त खुसीले आयो त सही हो त।
आयो कि आयो, हामीले उसको लागि प्रक्रिया उसले आउँछ भने हामी साइन गरिदिउँ न, उसलाई चाहिने कुरामा हामी हेल्प गरौँ न, भइगयो
भइगयो त, त्यसो हो नि त।
आज चाहिँ अब सीमा नै विवादमै छ, किन विवादमा जानु?
ल साथीहरू, हाम्रो अलिकति हाम्रो फेरि अलिकति सिमाना फेरि गाउँ विकास समितिको नि थोरै विकास सिमाना विवादमा पनि छ है साथीहरू।
फेरि भरे गएर हाम्रो फेरि हान्नु थाल्यो तिमीहरूलाई भनौँ भने के गर्नु? पहिला पनि भोट हान्नु लाउने बेलामा तिमीहरूलाई
ए लाठीहरू
अनि किन विवादमा जानु हामी?
खाजा खाने बेला भएको,
हान दाजु।
खाजा खाने बेला भयो त कसैले भन्दैन त। ल साथीहरू, अब मैले झन्डै छिर्के हानेछु।
नगर्नु, यताको बाटो पस्नु छ नि नेवारको लागि नगर्नु। हो त्यही कुरा गरेको त्यहाँ त क्लियर गर्नु पऱ्यो नि त खोइ।
त्यो होइन, त्यो मार्ग सुबेदार मार्ग उहाँहरूले छुट्याएपछि त त्यो मार्ग त उहाँहरूले गर्छ नि त। त्यहाँदेखि यता चाहिँ हामीले गर्ने हो नि त,
ऊ त्यो छ नि हौ, उयो यसो छिर्ने बाटो त्यही भनेको क्या, तल त होइन, यता छिर्ने बाटो, दुई डाँडा छिर्ने बाटो छ। के गर्नु भन्नु?
पर्दैन पर्दैन पर्दैन।
पर्दैन त्यतातिर मेरो विचारमा चाहिँ।
शेर्पाको शेर्पाले गर्छ नि।
होइन, जहाँ काट्नु खोज्यो अघि काटिसकेको हुन्छ, म त तनाव लाग्नु। यहाँ काट्नु खोज्यो अघि त्यहाँ दुई चारवटा बोट बिरुवा बढी त्यहाँ मैले दुई चारवटा यसरी बोट बसेर काट्नु खोजेको, अघि यसो तान्छु त बोट मात्रै आउँछ, फेद हानिसकेको रहेछ। ल ल ल, यत्तिको म्याचुरिटी चाहिँ हुनुपर्छ साथीहरू, यत्तिको म्याचुरिटी चाहिँ गाउँघरमा हुनुपर्छ। यत्तिको भयो भने चाहिँ भाउजू घोप्टिनु भएको? आया मेरो त ढाड दुख्छ हौ। कस्तो भाउजूले अस्ति भन्नुभयो, अब चाहिँ दिनु पऱ्यो क्या, साह्रै भएन क्या। तर धन्न यहाँ चाहिँ काटेको भेटाइन है मैले,
तर धन्न यहाँ चाहिँ काटेको भेटाइन है मैले।
होइन हँसिया लाग्ने भएर किन हौ काट्दै काट्दैन त। ल है साथीहरू, यो चाहिँ
हात होइन, ढाड
आइया आइया
ए अहिले मार्ला फेरि अब
खै बडा बसेर हान्नु न छिटो टुक्रुके, यो यस्तो त बसेर टुक्रुके बसेर काट्छ त हौ। हो त्यसरी ल ल ल ल ड्याङ्की ड्याङ, सही हो सही हो, ल ल अन्त लु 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 लु
धनकुटा गयो भने त मान्छे त यता डुलिरहेको छ नि, म त पुगेर आएको त।
ल साथी, मैले यहाँ अलिकति हानिदिइसकेको छु, त्यहाँदेखि भाउजूहरूले फाँड्दै हान्नुहुन्छ। यसलाई पनि अलिअलि फाँडिदिनुपर्छ होला। अँ हुन्छ नि अङ्कल, यो अलिक सानो भयो क्या हतियार।
के भन्नुहुन्छ कि भनेर नि।
होइन होइन, फाँडिदिनु न फाँडिदिनु न हल्का हल्का। अँ हान्नु हान्नु, यो साह्रो लामो अल्गो होइजाँदो रहेछ कि, उयोले पनि उयोले पनि छुन आँटिसक्यो। सही हो, सही हो। यो धेरै लामोलाई चाहिँ अल्गो जाने, यसलाई चाहिँ यति गरेपछि चाहिँ अब छोड होचो भएर निस्किन्छ नि त।
हुन्छ।
यो खान्छ होला बो यो बाख्राले।
त्यो माथिको दुईवटा फुर्का मात्रै राख्नु, तल सबै काट्नु।
काट्नु पर्ने यहाँ छ नि, काट्ने भने यहाँ छ नि।
अँ त्यहाँ छ त, काट्ने छ नि। अब एकचोटि यो बाख्राले दिइहेरौँ ल, खान्छ कि खाँदैन।
त्यो माथिको दुईवटा मात्रै राखौँ त्यो।
यति चाहिँ दिइराखौँ न अहिले, खाइहालेछ भने।
यति मात्रै राख्नु।
यो पनि देवा, यो टुप्पी गेड दिँदा हुन्छ यसको पनि। अब देवा बाम्बकले त मलाई ताक्छ त अनि। यसो टुप्पी गाडिदिनु न हुन्छ। होइन माथि जान्छ क्या, टुप्पी गाडिदियो भने तल तल आउँछ।
यो दुईवटा चाहिँ राख्नु अहिले।
ए राख्नु हो।
यता यता काटिदिनु न, यहाँ काटिदिनु अनि मुनि झ्यामिन्छ, माथि जान्छ क्या, यो माथि जान्छ। हो त्यसरी टुप्पी चाहिँ हानिदिनु न। ओ नाइस नाइस पर्फर्मेन्स। फर्के हान्दा त देवाले झन्डै मेरो निधारमा नि हौ। यसलाई पनि ल, यसको पनि व्यवस्था गरिहालौँ। बन्चर बम्फ बोक्नेहरू यता आउनु प्लिज।
यसलाई एउटा यो हालिदिने क्या, एउटा यो हालिदिने, यसलाई नहान्दा हुन्छ।
अँ यसलाई होइन होइन होइन, यो सबै हानिदिनुपर्छ। यो त टक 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 हानेर सबै छोडिदिनुपर्छ यता यसरी। अनि यो झ्यामिन्छ क्या मुनि।
बेपत्तासँग जान्छ क्या।
खै दाउ
उयो हेर्नु न, यो यत्रो यत्रो हाँगा त कत्रो कत्रो गइरहेछ नि, यो हाँगा यत्रो यत्रो गइरहेछ हेर्नु न।
दाउ
त्यो पनि हान्नु ल हुन्छ
त्यो दाउले हान्नु भाइ, यसलाई दाउ काट्छ नि त्यसले।
अन्त। ए हुन्छ
छैन, जाउँ न केही हाउडे
लु त ड्याङ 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 हानिदिउँ न अलि मासतिर मासतिर।
खै
यति यतिमा हानिदिउँ न, झ्यामिन्छ क्या। यति यतिमा, यति यति, अँ यति माथि नै हान्यो।
हो त्यही नै चट्टै।
हो त्यो
यस्तो त पाइएन नि, कच्चा चाहिँ हातमा बोक्ने अनि यस्तो त पाइएन है।
हातमा
होइन नि दिदी, यो भनेको कला हो कि। अर्को पनि, अर्को पनि भाइ। हो त पनि हानिदिउँ न, सबै हानिदिउँ न सबै। हो नाइस पर्फर्मेन्स। दाइ यो कामै छैन। यतिले पनि तपाईँको यहाँ उयो छेकिरहेको हुन्छ नि उज्यालो। ल यसलाई पनि भाइ यहाँ यहाँ ल नाइस पर्फर्मेन्स। यति भएपछि यसलाई पनि यहाँबाट हँस्यालै हानिदिन्छु बरु म। Nice performance. ल यो काम दियो फोना फुल्छ हावामा। Nice performance.
अनि यो त मुखुरै भइगयो त हौ।
अँ त्यसमा अब कामै त छैन न फुल।
अनि हाम्रो चाहिँ यत्रो पत्ता पनि लागेको
यो खालको रोपेको चाहिँ राम्रो हुन्छ क्या। यो चाहिँ धेरै धेरै अल्गो पनि जाँदैन।
यो चाहिँ राम्रो हो नि, यो चाहिँ कति पर्छ किन्दा?
खोइ त्यसमा यो त थाहा भएन। यो पनि तर काटेर यत्तिकै आएको।
यो चाहिँ राम्रो हो नि त्योभन्दा। कस्तो राम्रो।
यस्तो छेउ फेरि यो हानेको छेउछाउ चाहिँ बस्नु हुँदैन है साथीहरू, फेरि ख्वाप्पै आएर निधारमा गाडिन्छ नि। ऊ चिप्पाल्नु खोज्दैछ। यति लामो लामो छेउमा चाहिँ बस्नु हुँदैन फेरि। अघि देवाले झन्डै उयो गाडिदियो मेरो उयोमा निधारमा। आमामामा म पनि खतरा काम गर्छु के हो, अहिले पो थाहा भयो त यार। मजा आयो अलिकति चोप आयो। अनि पक्की रहेछ नि त पुल पनि यहाँ। ए अनि यो पक्कीले त छिरी गइन्छ नि। ल साथीहरू, बार फाँड चाहिँ फाँड्ने क्रम चाहिँ चलिरहेछ। अरे फेरि अघि मलाई काट्नु नदिएको अहिले। ल ल ल, सुनवर्षी मेलामा पनि यति भिड हुँदैन होला हो। सुनवर्षी मेलामा जत्तिकै भिड छ त। ल ल साथीहरू, मेला लागिरहेछ साथीहरू यहाँ चाहिँ। आमामामामामामा। यो हो नि त, यो हो नि त।
तडिका भिडियो हेरेर झगडा पर भन्छ होला हौ, झगडा होइन फेरि साथीहरू। यो चाहिँ हाम्रो गाउँ विकास समिति, टोल विकास समितिको चाहिँ सबै सदस्यहरू हो। यता फेरि पन्साउने काम हुँदैछ। आमामामा माजोडी उहाँहरू चाहिँ फेरि आमासम्महरू होइन। अघि नै आगो बलो भन्नु पर्दैन, आगोकै मुनि बसिरहेको रहेछ त म त। ल ल ल ल, औ नवीन सर के छ कहाँ आगो बलो रे? ए ए ए काटेर आएको, काटेर हामी भाग्या छैनौँ। होइन त्यस्तो विभिन्न लान्छनहरू नलाउँ, हामी भाग्या छैनौँ। यो त अङ्कल खुस्किन्छ, अघि खुस्केर झन्डै। ल ल साथीहरू, नगरपालिकाको हाम्रो फोहोर लाने होइन ट्र्याक्टर पनि आइपुगेछ यहाँनिर। हामी यहाँ सफा गर्दै उसले उठाइदिने पनि गरिरहेछ है। होइन मकिसकेको त तानिँदैन दाइ।
यसो गरौँ न, यो माथिबाट यहाँ यसलाई मात्रै निकालिदिउँ न, यो ग्यास
ल ल यता यता खाजा खाएर मात्र जानु है। होइन यस्तो भिडमा को हो यति साह्रो कुदाउने चाहिँ? आमा समूहहरू त लाग्दै त नि सर। छोडी कस्तो फिल भइरहेछ होला?
एकदम मेलामा घुम्न आएको जस्तो क्या।
सुनबर्सी मेलामा आएको जस्तो फिल भइरहेछ। ल ठिक छ।
एकदम ब्युटिफुल ब्युटिफुल मात्रै छ क्या,
मान्छेहरू कस्तो छ अरे?
एकदम ब्युटिफुल।
Beautiful beautiful. ल सोल्टी गाउँमा पनि हुन्छ नि होइन यस्तो?
समटाइम कहिले औँसी र पूर्णिमा।
औँसी र पूर्णिमा। ल ल ल ठिक छ ठिक छ। ए हेर त हाम्रो दुईजना युवाहरूले यत्रो थाक फ्यालिसक्यो, एक ट्र्याक्टर फ्यालिदिइसक्यो हाम्रो भाइहरूले। अनि मेजोरिटी, it's call majority क्या गाइजहरू। हो छुट्टी छ छुट्टी।
आज नानीहरूलाई खाना पकाउनु जरुर छैन।
ल ल मेरो थोरै छ हौ, 10K 10K पुग्न लागेछ। 3 3 4 के
फोहोर उठाउनु हजुर, फोहोर उठाउनु,
फोहोर उठाउनु, फोहोर उठाउनु।
ठुलो खुकुरी ल्याउनु
ल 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 फुस्किँदैछ दाइ। अघि एउटा भाइको टाउकोमा झन्डै गाडी हो। मद्रासीले नै हान्नुपर्छ यहाँ त। कुनलाई यसलाई कुनलाई फाड्ने छुन्छ हो?
पुरा घरतिर फ्यालिदिने नि।
होइन यस्तो हो, पछि गएर विनाश गर्नुभन्दा त अहिले नै काटो भने सतर्क हो नि त मान्छे, सेफ हो।
त्यहाँ भइगयो नि त्यति त। अरू छोडिदिउँ।
होइन आमा हो।
कसको यो मैले बोकेको कता गयो?
हजुर
भात पाक्यो कि पाकेन?
कहाँबाट आएको? टुङलङ टुङलङ गन्ड्याङ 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 बाङ्गो बाङ्गो हुँदै जाँदैछ त
के पकायो सब्जी?
मासु।
अनि है यो के हो, खानुलाई राखेको भने खाइहाल,
हजुर
खानुलाई राखेको भने खाइहाल, न फ्याँकिहाल्नु पर्दैन।
कुहिएको आलु चाहिँ कसले खान्छ हौ?
त्यहाँ झिङ्गा भन्किरहेछ त्यो।
कहाँबाट आएको बाङ्गो बाङ्गो हुँदै पानीमा तै पनि लेकतिर? ल।
ल साथीहरू, मेरो आमा चाहिँ अब टोटल्ली हिँड्ने भइसकेछ। यसो गाउँसाउँ डुल्ने पनि भइसकेछ मेरो आमा, खुसी लागेको छु। I'm so happy. साथीहरू फेरि पनि झरीले च्यालेन्ज गरिरहेछ होइन। हामीले कामसाम, हामीले बाटो फाड्ने कामसाम सबै सक्यौँ, सकेर अहिले अब खाना सब्जी गर्दैछु म होइन। अनि पानीले केटाहरूलाई पनि काम गर्नु दिइरहेको छैन, अलिकति अप्ठ्यारोमा पारिरहेछ कहाँ पानी परेर। पानीले च्यालेन्ज गरिरहेछ अझै पनि। ल साथीहरू, मेरो आमालाई गिफ्ट दिनु जाँदैछु साथीहरू। ल सरप्राइज, हात यस्तो गर्नु।
अहिले त के दिन्छ भने मारि दिन्छु फेरि।
केही दिनु हौ, सरप्राइज दिन्छु, छिटो न छिटो न भन्छु, दिन्छु के, छिटो न, सरप्राइज।
भाँचेर मरिस। यस्तोले मासु काट्दा पनि हुन्छ कतै?
त्यो त अनि तपाईँको छोरा कला हो नि।
बुद्धि भनेको त एक रुपियाँको छैन, के गर्नु?
गाली चाहिँ खाइ हाल्नु पर्ने बिहान बिहानै। औठौँ।
यस्तो पक्लकै बनाउने गरी भए काटेछ अनि बिलाइ हिँडेछ।
सरप्राइज मेरो आमालाई। कस्तो सरप्राइज? हँ?
तेरो सरप्राइज उता लैजा, तेरो सरप्राइज।
उता लैजा तेरो सरप्राइज।
सरप्राइज।
आयो।
सरप्राइज।
बना, बाँसको बेड बनाएर।
केलाई?
त्यो।
सम्झिने पानी चम्किने।
त्यसरी पानी छ कि तेरो आगो छ।
ल यो चाहिँ टुट्यो फुट्यो, अब भाँडा भाँचिन्छ। दैनिकी यस्तै हो साथीहरू, दैनिकी यस्तै गरेर जाँदैछ। म यताउता काम सकेर म हाम्रो यहाँ हाम्रो आदरणीय हाम्रो जेठा बडो हुनुहुन्छ होइन, जेठा देवा, उहाँको म इन्टरभ्यू लिन गइरहेको छु। किनभने उहाँसँग एउटा लुकेको नाम हामीसँग छ, हामी बिच पर्दाफास भएको छ उहाँको नाम। उहाँसँग दुईवटा नाम छ, एउटा नाम भूमि प्रसाद, आमा वाउ ताली। अनि अर्को नाम रहेको छ साथीहरू, सुन्न चाहनुहुन्छ कि हुन्न हो?
नभन्नु है।
नभन्नु है।
अर्को नाम रहेको छ ठेडे प्रसाद राई। र यो नाम चाहिँ हामी अब कसरी बसेछ हाम्रो देवाको नाम भन्ने हामीले देवासँग इन्टरभ्यू लिँदैछौँ है त। ल देवा भनिदिनु न त, कसरी बसेछ त्यो नाम तपाईँको? हँ? Oh my God! Wow! यो त भरे भिडियो जान्छ नि फेरि। लास्टै फटाएर भन्छ होला सबैले। यो भन्न त्यो कसरी बस्यो अरे? होइन, तपाईँको नाम ठेँडे भनेर चाहिँ कसले राखिदियो, कसरी बस्यो? अन्त कसले राखिदियो भन्नु न त अनि।
मूर्खहरूले।
हँ?
मूर्खहरूले।
मूर्खहरूले? को मूर्ख? नाम त होला नि त, कोही होला।
होला नि, मरिसक्यो होला कोही।
हो, होइन, अनि होइन हो, होइन, बरु घनश्याम होइन, रामबिरे, ए, थामबिरे होइन त, देवाको नाम त दुईवटा पो छ त, ए तिनवटा छ त, अब थामबिरे पनि पो त एउटा त नि, थामबिरे, भूमि प्रसाद अनि एउटा ठेँडे। तर सबैभन्दा राम्रो चाहिँ फेरि ठेँडे छ नि फेरि। त्यो नाम चाहिँ कसले राखिदिएको त्यो?
अरू जान्दैन, अरू कुरा आउँदैन तँलाई।
अनि अरू कुरा त तिनवटा नाम थाहा छ त, सबै नाम भन्दैछु त नि मैले। के दुईवटा नाम मात्रै, एउटा ठेँडे मात्रै भनेको छु त, अरू पनि त नाम भनेको छु मैले। यो तिनवटा नाम राख्नेलाई 21 तोपको सलाम छ है। अब त्यसलाई सलाम हान्दिनँ त्यो, एकचोटि सलाम हान्दिनँ त्यो, हान्दिनँ त।
अनि अहिले भ्याएपछि
यता चाहिँ त्यो हाम्रो दिलकुमारी दिदीको बाउ है साथीहरू, हाम्रो प्यारे दिदी, राम्री दिदी, दिलकुमारी दिदीको बाउ हो। म उहाँको आज इन्टरभ्यू लिन आइरहेको छु, किनभने उहाँको तिनवटा नाम छ, थाम्बिरे, भूमि प्रसाद र ठेँडे प्रसाद। यो नाम, यो लास्टको नाम सुन्ने बित्तिकै म त्यो नाम राख्ने मान्छेलाई सम्झिन्छु क्या, को रहेछ।
त्यो नला भन्नु।
फेरि हाम्रो देवाको अहिले उहाँ भर्खर उहाँले नाकबाट एउटा डायमन्ड झिकेर हेर्दै हुनुहुन्छ कत्रो रहेछ भनेर नाकभित्रबाट। जमाना पुरा देवाले अनि त्यहाँ अरे तिनवटा, 1 2 3 4 5वटा औँलामा अनि 5वटै तरुनी डुलाएर हिँड्थ्यो अरे त देवाले। हँ? नडाली भन्नु हो कि होइन?
न त हो भन्दैन।
भनेपछि देवा पनि त्यो उमेरमा त बक्सबाटै रहेछ
4 दिन होस् है।
होइन? हँ? कि कसो हो? मजाकै साथीहरू। ल हाम्रो इन्टरभ्यू सक्यो साथीहरू। ल